च्याप्टर 3 साइट म्यानेजमेन्टबाट हेरौँ है। साइट म्यानेजमेन्टमा हामीलाई 4 मार्क्सको सर्ट क्वेसन मात्र आउँछ। अब यो सिलेबसहरू छ, यो हामी सर हेर्छौँ। अनि हाम्रो असेसमेन्टबाट सोधेको क्वेसनहरू छन्। मेजरमेन्ट बुक सोधेको, कन्स्ट्रक्सन र त्यसको युजेज, साइट म्यानेजमेन्टको इम्पोर्टेन्ट, अनि प्रोसिडर टु प्रिपेयर बिल्स र साइट इन्जिनियरको रेस्पोन्सिबिलिटी र साइट अर्डर बुकको चाहिँ पर्पज लेख भनेर भनेको छैन। अब सुरुमा जाऊँ हामी साइट इन्जिनियर। साइट इन्जिनियरको रेस्पोन्सिबिलिटी थाहा पाउनुभन्दा अगाडि हामीले साइट इन्जिनियर भनेको के हो त? साइटमा हुने इन्जिनियर। साइटमा हुने इन्जिनियरको चाहिँ त्यो कन्स्ट्रक्सन प्रोजेक्टमा चाहिँ त्यो साइटमा हुने कन्स्ट्रक्सन वर्क सँगसँगै प्रोजेक्ट म्यानेजर वर्कर बिचको चाहिँ एउटा मध्यस्थकर्ता बनेर काम गर्नुपर्छ साइट इन्जिनियरले। त्यही नै लेखायो, Site engineer is the engineer responsible for construction work on site as well as works as intermediate between project manager र वर्कर। प्रोजेक्ट म्यानेजर र वर्करको बिचमा चाहिँ मध्यस्थकर्ता बनेर काम गर्ने, सँगसँगै साइटमा चाहिँ हामीले कन्स्ट्रक्सन वर्कको पनि रेस्पोन्सिबिलिटी लिने इन्जिनियर भनेको के हो त? साइट इन्जिनियर हो। अब Responsibility of site engineer are भनेर लेख्ने। अब फर्स्टमा चाहिँ त्यसले प्लानमा भएको कामहरू पढ्ने र त्यसमा कुनै चेन्जेसहरू चाहिन्छ भने त्यो सजेस्ट गरिदिनु पऱ्यो। सँगसँगै अब ड्रइङ स्पेसिफिकेसन र बिओक्यूको आधारमा चाहिँ सुपरभाइज भएको छ कि छैन हेर्ने। अब ड्रइङ स्पेसिफिकेसन र बिओक्यूको आधारमा चाहिँ मेटेरियलहरू, क्वालिटीहरू र त्यो ल्याब रिपोर्टहरू रेकर्ड गर्ने, इन्सपेक्ट गर्ने, अनि कन्ट्र्याक्ट डकुमेन्ट स्टडी गर्ने र त्यो अनुसार रिपोर्ट प्रिपेयर गर्ने। कन्ट्र्याक्ट डकुमेन्टमा कहिले कहिले रिपोर्ट बुझा भनेको छ, त्यो अनुसार हामी के गर्नु पर्छ? रिपोर्ट बनाउनु पऱ्यो। Record and report measurement timely, take photographs of major works on regular basis and record। अब हामी के गर्नु त? मेजरमेन्टहरूको रेकर्ड गर्नु पऱ्यो, रिपोर्ट बनाउनु पऱ्यो, होइन? अनि फोटोग्राफहरू लिनु पऱ्यो। मेजर काम भइरहेको छ भने त्यसको फोटो लिनु पऱ्यो, होइन? रेकर्ड गर्नु पऱ्यो। त्यो सबै कुरा के हो त? साइट इन्जिनियरको हातमा पर्ने भयो। Ensure occupational health and safety are maintain। अब काम गरिरहेको बेलामा चाहिँ सेफ्टीहरू, अकुपेसनल हेल्थहरू चाहिँ मेन्टेन भएको छ छैन भन्ने कुरा पनि के गर्नु पऱ्यो? चेक गर्नु पऱ्यो साइट इन्जिनियरले। Maintain and record site order book, field minutes if any। माइनट्सहरू बनाउँछ नि, त्यो फिल्डमा हामीले माइनट्सहरू उठाउनु पर्छ नि, त्यो माइनट्सहरू, साइट अर्डर बुकहरू चाहिँ रेकर्ड गर्ने र त्यसलाई मेन्टेन गरेर राख्नु पऱ्यो। अनि क्रिटिकल वर्क्स चाहिँ भएको छ कि छैन, जस्तै क्रिटिकल वर्कहरू चाहिँ छ भने, यदि काम गर्दा चाहिँ कुनै क्रिटिकल वर्क आयो भने चाहिँ उसले इमिडिएटली सुपरभाइजरलाई रिपोर्ट गर्नु पऱ्यो। Follow the critical work closely and immediate report to the supervisor हो है। Immediate report to the supervisor हो यो है। अनि monitor and report the material stock, machines, equipment र म्यान पावरहरू है। अब हामीले 3M, machine, equip, machine, man र मेसिन के हो, मेसिन, म्यान, मनी चाहिँ छ कि छैन भन्ने कुरा, होइन? मेटेरियल चाहिँ मेटेरियल स्टकमा छ कि छैन, मेसिनहरू चाहिँ कस्तो खालको छ, इक्विपमेन्ट पनि छ कि छैन, म्यान पावर छ कि छैन भन्ने कुरा मोनिटर गर्ने, यदि छैन भने रेकर्ड गर्ने भयो है। अब हामीसँग यति भयो रेस्पोन्सिबिलिटी अफ सुपरभाइजर। कामको बारे वर्क प्लान स्टडी गर्ने र त्यहाँ कुनै चेन्जेस छ भने त्यसलाई सजेस्ट गर्नु पऱ्यो। ड्रइङ स्पेसिफिकेसन र बिओक्यूको आधारमा काम भएको छैन हेर्नु पऱ्यो। अनि बिओक्यू ड्रइङ र स्पेसिफिकेसनको आधारमा चाहिँ मेटेरियलहरू, क्वालिटीहरू र ल्याब रिपोर्टहरू चेक गर्नु पऱ्यो, इन्सपेक्ट गर्नु पऱ्यो। कन्ट्र्याक्ट डकुमेन्टको आधारमा रिपोर्ट प्रिपेयर गर्नु पऱ्यो। अनि रिपोर्ट प्रिपेयर गरिसकेपछि अब के हो त? रेकर्ड राख्नु पऱ्यो। टाइम टाइममा चाहिँ हाम्रो मेजरमेन्टको रेकर्ड अनि मेजर कामहरूको फोटोग्राफ र रेगुलर बेसिसमा हुने कामहरूको चाहिँ रेकर्ड गर्नु पऱ्यो। अनि अकुपेसनल हेल्थ र सेफ्टी मेन्टेन गरेर राख्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। साइट अर्डर बुकहरू रेकर्ड गर्नु पऱ्यो। यदि फिल्डमा माइनर्सहरू छ भने त्यो पनि मेन्टेन गर्नु पऱ्यो। क्रिटिकल वर्क्सहरू भइरहेको छ भने इमिडिएटली सुपरभाइजरलाई रिपोर्ट गर्नु पऱ्यो। अनि हामीले मेटेरियलको स्टक, मेसिन्स अनि इक्विपमेन्ट र म्यान पावरहरू पनि रिपोर्ट गरिरहनु पऱ्यो, मोनिटर गरिरहनु पऱ्यो। अनि अर्को के कुरामा चाहिँ रेस्पोन्सिबल हुन्छ भने responsible for all works executed by subordinates। सब अर्डिनेटले चाहिँ हरेक काम एक्जिक्युट गरेको हुन्छ नि, त्यसमा पनि के हुन्छ त? साइट इन्जिनियर चाहिँ रेस्पोन्सिबल हुने भयो। र सँगसँगै सुपरभाइजर र सब अर्डिनेट बिचमा चाहिँ, होइन, सुपरभाइजर र सब अर्डिनेटको बिचमा चाहिँ इन्फर्मेसन ग्याप नबढाउनको लागि पनि साइट इन्जिनियर नै रेस्पोन्सिबल हुनु पऱ्यो। अनि साउन्ड इन्भाइरोमेन्ट, साइटमा चाहिँ साउन्ड इन्भाइरोमेन्ट बनाउनको लागि पनि के हुन्छ त? कोअर्डिनेसन गर्नको लागि, त्यो साउन्ड इन्भाइरोमेन्ट इम्प्रुभ गर्नको लागि पनि के अरे, साइट इन्जिनियर नै रेस्पोन्सिबल हुने भयो। क्वालिटी कन्ट्रोल र सँगसँगै काम चाहिँ भइरहेको छ छैन, डिजाइन, स्पेसिफिकेसन र ड्रइङको आधारमा चाहिँ काम भएको छ कि छैन भन्ने कुराको क्वालिटी कन्ट्रोल गरेर राख्नु पऱ्यो। र पैसा हाम्रो बजेटभन्दा बाहिर काम जान लाग्ने बित्तिकै पनि के हो त? त्यो कुरा पनि साइट इन्जिनियरले हेर्नु पऱ्यो। अब काम के हो त? साइट इन्जिनियरको एकदमै धेरै काम छ, होइन? उसले सुरुमा प्लान हेरेर काम गरेर त्यहाँ सजेस्ट पनि गर्नु पऱ्यो। ड्रइङ पढेर त्यो ड्रइङ अनुसार काम भएको छ कि छैन, त्यो मेटेरियल क्वालिटी पनि हेर्नु पऱ्यो। अनि डकुमेन्ट पनि प्रिपेयर गर्नु पऱ्यो। डकुमेन्ट प्रिपेयर गरेपछि मेजरमेन्ट छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। अनि अकुपेसनल हेल्थको बारेमा पनि हेर्नु पऱ्यो। साइट अर्डर बुक पनि बनाउनु पऱ्यो। अनि सबै काम गर्नुपर्छ नि त। हो, त्यो अनुसार के हो त भन्दाखेरि एउटा प्रोपर साइट म्यानेजमेन्टको लागि चाहिँ साइट इन्जिनियरसँग चाहिँ टेक्निकल स्किल, सोसियल स्किल र म्यानेजरियल स्किल हुनु पऱ्यो, होइन? टेक्निकल स्किल भनेको के हो त? उसलाई इन्जिनियरिङ सम्बन्धी स्किल आउनु पऱ्यो। सोसियल स्किल भनेको उसले मोटिभेसन दिन सक्ने खालको, होइन, स्ट्रेसहरू छ भने हटाउनु खालको हुनु पऱ्यो र म्यानेज गर्न पनि सक्नु पऱ्यो। त्यहाँ सबै चाहिँ के हो त? साइट इन्जिनियरको हातमा पऱ्यो। अब अर्को छ हाम्रो supervising work as of contractor भनेर भनेको छ, होइन? अब यसमा छ हाम्रो the client, project manager, engineer and overseer are the team। एउटा टिम हुन्छ, क्लाइन्ट, प्रोजेक्टर, इन्जिनियर र सँगसँगै त्यहाँ अरू सब कन्ट्र्याक्टरहरू पनि मिलेर एउटा टिम बनेको हुन्छ। र हामीले त्यो क्लाइन्ट अनि त्यो टिम र त्यो टिमहरूलाई चाहिँ हामीले के भन्छ? सुपरभिजन टिम भनेर भन्छौँ, होइन? अनि कन्सल्टेन्ट टिम अथवा कन्सल्टेन्ट है, क्लाइन्ट अथवा त्यो टिम अथवा कन्सल्टेन्टको टिमलाई चाहिँ हामी के भन्छौँ? त्यो माथिको टिमहरूलाई चाहिँ हामी के भन्छौँ त? सुपरभिजन टिम भनेर भन्छौँ। अब यो सुपरभिजनको टिममा चाहिँ के के काम हुन्छ, के के कुरा लिनुपर्छ भन्ने कुरा हेर्छौँ है त। अब कामको प्रोग्रेस भएको छ छैन हेर्नु पऱ्यो। सँगै सँगै टेस्टिङ र क्वालिटीहरू पनि मेन्टेन भएको छ छैन हेर्नु पऱ्यो। रेगुलर अथवा रुटिन इन्सपेक्सन भएको छ छैन के हो त? सुपरभिजन वर्क कन्ट्र्याक्टरको चाहिँ।
कन्ट्र्याक्टरले गर्नुपर्ने सुपरभाइजिङ वर्क। अघिको हाम्रो सुपरभाइजरको कुरा थियो भने अब कन्ट्र्याक्टरले हेर्नु पर्ने, कन्ट्र्याक्टरले कामको प्रोग्रेस हेर्नु पऱ्यो, होइन? रेगुलरली चाहिँ अब सुपरभिजन गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो। अनि हाम्रो सेड्युल, अब 2 वर्षमा काम भ्याउँछ भने 2 वर्षको आधारमा चाहिँ काम भ्याइरहेको छ छैन भन्ने कुरा हेर्नु पऱ्यो। मिटिङ रिपोर्टहरू पनि पिरियडिकली हेर्दै जानु पऱ्यो, बनाउँदै जानु पऱ्यो। अनि टेस्टिङ क्वालिटी र भेरिफिकेसन, टेस्टिङ अर क्वालिटी भेरिफिकेसन, होइन? अब टेस्टिङ गर्नु पऱ्यो, कामको टेस्टिङ गर्नु पऱ्यो, मेटेरियलको टेस्टिङ गर्नु पऱ्यो, इक्विपमेन्टको टेस्टिङ गर्नु पऱ्यो। स्पेसिफिकेसन र कन्ट्र्याक्टको अनुसार चाहिँ काम भइरहेको छैन छैन भनेर टेस्टिङ गर्नु पऱ्यो। अनि क्वालिटीको लागि चाहिँ फिल्डको सुपरभिजन पनि गराउनु पऱ्यो भन्ने कुरा छैन। अब अर्को छ रेगुलर अथवा रुटिन इन्सपेक्सन। रेगुलर अथवा रुटिन इन्सपेक्सन चाहिँ के हो त? सेफ्टी प्रोसिजर्सहरू अप्नाइरहेको छ कि छैन, होइन? वर्करले केही खोजिरहेको छ कि, इक्विपमेन्टहरू केही बिग्रिरहेको छ कि, वर्कर बिरामी भइरहेको छ कि, लेभल वर्क प्लम लाइनहरू चाहिँ के गर्नु पऱ्यो, सबै उसले आफ्नो सबै कुरा इन्सपेक्ट गर्नु पऱ्यो, होइन? अब कन्ट्र्याक्टरले के के कुरामा सुपरभिजन गर्नु पर्छ? वर्क प्रोग्रेसमा। वर्क प्रोग्रेसभित्र हाम्रो मोनिटरिङ अनि सेड्युल, पिरियडिकली सेड्युल र मिटिङहरूको हेर्नु पऱ्यो। टेस्टिङ क्वालिटी भेरिफिकेसन, होइन? क्वालिटीको लागि चाहिँ के हो त? वर्क मेटेरियल र इक्विपमेन्ट अनि स्पेसिफिकेसन र कन्ट्र्याक्ट अनुसार छ कि छैन र क्वालिटीको सुपरभिजन गर्नु पऱ्यो। र रेगुलर अथवा रुटिन इन्सपेक्सन, उसमा चाहिँ आफ्नो सामानको, होइन, आफ्नो सामानको ख्याल गर्नु पऱ्यो। वर्करको ख्याल भन्नु पनि सेफ्टी प्रोसिजर र इक्विपमेन्टको पनि ख्याल गर्नु पऱ्यो। लेभल वर्क प्लम लाइनहरू हेर्नु पऱ्यो भन्ने कुरा छ है। अब अर्को छ रेकर्ड किपिङ। रेकर्ड किपिङलाई चाहिँ हामीले डकुमेन्टेसन पनि भन्छौँ, होइन? अब हरेक हाम्रो वर्क गर्नको लागि, हामीले कुनै पनि काम गर्नुको लागि चाहिँ सबै एक्टिभिटीहरू चाहिँ रिलेटेड भइरहेको हुन्छ, होइन? भने मतलब घर बनाउनुको लागि इट्टा, गारो, होइन, मसलादेखि लिएर हरेक काम चाहिँ त्यहाँ टास्कहरू चाहिँ इन्क्लुड भएको हुन्छ। र सँगसँगै त्यसमा एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले रेकर्ड गर्छौँ, डकुमेन्ट गर्छौँ भने त्यसले त्यो भनेको हाम्रो के हो त? डकुमेन्टेसन अथवा रेकर्ड किपिङ हो। Every activities related to work execution and procurement so should be recorded and documented separately as well as properly. हरेक कामको सिलसिलामा भएको हरेक एक्टिभिटीहरू चाहिँ हामीले र प्रोसेसहरू चाहिँ, प्रोक्युरमेन्ट प्रोसिजरहरू चाहिँ हामीले रेकर्ड गर्नुपर्छ सेपरेटली अथवा प्रोपरली चाहिँ गर्नुपर्छ। र एउटा सेपरेट फाइल इन्डेक्स बनाएको हुन्छ, जहाँ चाहिँ हामीले हरेक एक्जिक्युसन अफ वर्कको एक्सनहरू चाहिँ हामीले रेकर्ड गरिराखेको हुन्छौँ। र त्यही भने a separate file index is necessary for every action regarding the execution of work. कामको एक्जिक्युसनको लागि गरेको एक्सनहरू चाहिँ हामीले हरेक एक्सनहरू चाहिँ सेपरेट फाइल इन्डेक्समा चाहिँ के गर्नुपर्ने हुन्छ त? डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। Documentation is a tool to reduce and resolve contract disputes, होइन? रेकर्ड किपिङ अथवा डकुमेन्टेसन भनेको चाहिँ एउटा यस्तो टुल हो, जहाँ चाहिँ हामीले कन्ट्र्याक्ट डिस्प्युट, कन्ट्र्याक्टर र क्लाइन्ट बिच अथवा कन्ट्र्याक्टर र इम्प्लोइ बिच हुन्छ नि, कन्ट्र्याक्टहरू बिचमा चाहिँ डिस्प्युट नहोस् भनेर, डिस्प्युट भए पनि सुल्झाउनको लागि र डिस्प्युटहरू नै घटाउनको लागि चाहिँ डकुमेन्टेसन गरिन्छ। र यसमा चाहिँ हामीले प्रोपर कम्युनिकेसन पनि मेन्टेन गरिराखेको हुनुपर्छ भन्ने कुरा छ है। त्यही नै भयो। Every activities related to work execution and procurement should be recorded and documented separately as well as properly. A separate file index is necessary for every action regarding the execution of works. Documentation is a tool to reduce and resolve contract dispute. It also maintains proper communication भनेको छैन। अब situation of record keeping. Record keeping चाहिँ कति कति बेला गर्नुपर्छ भन्दाखेरि एउटा बिडिङ र नेगोसिएसन भइरहेको बेला, होइन? बिडिङ भइरहेको बेलामा हामीले के गर्नु पर्छ भन्दाखेरि बिडिङ गरिरहेको बेला रेकर्ड किपिङको बारेमा चाहिँ हामीले के कुरा, बिड डकुमेन्टहरू के कुरा चाहिँ सप्लाई ढिला भइरहेछ, साइट इन्सपेक्सनमा के के कुरा फेला पाइरहेछौँ, रेट एनालाइसिसमा चाहिँ हाम्रो मेजर आइटम छ कि छैन, मेजर आइटमको रेट एनालाइसिस कति छ, होइन? अनि कन्स्ट्रक्सन सेड्युल र क्रिटिकल एक्टिभिटिजहरू चाहिँ हामीले हेर्नु पऱ्यो। नेगोसिएसन ड्युरिङ फाइनलाइजेसन अवार्ड, अवार्डहरू फाइनलाइज गर्नुभन्दा अगाडि चाहिँ हामीले के के नेगोसिएसन, के के कुरामा चाहिँ घटबड भइरहेको छ, नेगोसिएसन भनेको त्यही त भने, होइन, भइरहेको छ भन्ने कुरा भयो। र हामीले ओभरअल रेटमा चाहिँ कतिको डिस्काउन्ट प्रोभाइड पाइरहेछौँ भन्ने कुरा चाहिँ एउटा हामीले बिडिङ गर्ने बेलामा ध्यान दिनु पऱ्यो। बिडिङ गर्ने बेलामा delay in supplying bid documents, finding of site inspection, rate analysis of major item, construction schedule and critical activities, negotiation during finalization of award document on overall rates भनेको के हो त? हाम्रो रेकर्ड किपिङको चाहिँ बिडिङ एन्ड नेगोसिएसनमा पऱ्यो। अब हामीले चाहिँ कन्ट्र्याक्ट साइन गरिरहने बेलामा, होइन, मोबिलाइजेसन पिरियडमा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ त भन्दाखेरि extension of validity or tender document. Tender document अथवा भ्यालिडिटीमा चाहिँ हाम्रो कति दिन लम्बाएको छ, कति एक्सटेन्सन गराएको छ भन्ने कुरामा हेर्नु पऱ्यो। Delay in payment of mobilization amount, होइन, हामीलाई तोकेको अमाउन्टमा चाहिँ कति दिन ढिला गरिरहेको छ, धेरै कति ढिला गरिरहेको छ भन्ने कुरा भयो। र सप्लाईमा कति ढिला भइरहेको छ, होइन, ड्रइङ डकुमेन्टेसनको सप्लाईमा कति ढिला भइरहेको, त्यसले चाहिँ के हुन्छ, मैले एउटा सानो घर बनाउँदैछु पो भने पो केही पनि फरक भएन। अब कन्ट्र्याक्टरले चाहिँ के भन्नुहुन्छ त? एक गाडी मान्छे ल्याएर चाहिँ त्यही काम गर्ने ठाउँमा राखेर, अब जस्तै मैले चाहिँ यहाँ यो ठाउँमा, होइन, यो ठाउँमा चाहिँ मैले यो खोला छ अरे, यहाँ मैले ब्रिज बनाउँदैछु। अब यो ब्रिज बनाउँदैछु भने मान्छे चाहिँ मैले अर्को कुनै गाउँबाट ल्याएर चाहिँ यहाँनिर मान्छेलाई राखेर काम गराइरहेको हुन्छु। अब त्यो काम गराइरहेको बेलामा चाहिँ यदि मलाई ड्रइङहरू टाइममा ल्याइदिएन भने के हुन्छ त? मेरो त घाटा लाग्छ हो। अब कन्ट्र्याक्ट एग्रिमेन्ट भए साइन गर्ने बेलामा पनि हामी के गर्नुपर्छ? सप्लाई कति दिनसम्म ढिला हुन्छ, पेमेन्ट कति दिन ढिला हुन्छ र त्यसको, होइन, भ्यालिडिटी बढाउ, टेन्डरको डकुमेन्टको अथवा भ्यालिडिटीको केही एक्सटेन्सन छ कि होइन, साइटको पोजिसनको डेट, साइट पोजिसन डेटहरू पनि रेकर्डेड गरेको हुनु पऱ्यो। साइट अर्डर बुक अनि मेजरमेन्ट बुकहरू पनि हामीले लिनुपर्ने भयो, होइन? अनि during construction period, construction period भइरहेको बेलामा चाहिँ हामी के गर्नु पर्छ? कन्ट्र्याक्ट वर्कमा चाहिँ केही चेन्जेस आयो भने, कन्ट्र्याक्टभित्रको कामभन्दा केही बाहिरको काम भयो अथवा भित्रको भनेको जति काम भएन भने, क्वान्टिटीमा, क्वालिटिजमा, क्वान्टिटीमा भेरिएसन भयो भने, साइट कन्डिसन हामीलाई त्यो कन्ट्र्याक्टमा लेखेको जस्तो साइट कन्डिसन भएन भने, होइन, अनि फोर्स मेजर भनेको सुपरियर फोर्स भनेको चाहिँ कस्तो भन्दाखेरि, यदि मैले यहाँबाट चाहिँ पुल बनाउँदै थिएँ, यहाँको कुनै नेताहरूले आएर चाहिँ के हो त, फोर्स लगायो, माथिबाट फोर्स लगायो, सुपिरियर फोर्स लगायो भने, होइन, अनि अनयुजुअल इन्फ्लेसन भयो भने के हो त, यति बेला कुनै एक्स्ट्रा कस्ट आउनु चाहिन्छ नि त, हो त्यो एक्स्ट्रा कस्टहरूको लागि चाहिँ गरेको भयो होइन। अब रेकर्ड किपिङ कहिले कहिले गर्ने चाहिँ बिडिङ अथवा नेगोसिएसन भएको बेलामा, delay in supplying bid document, finding of site inspection, rate analysis of major item, construction schedule and critical activities, negotiation during finalization of award document, discount on overall rate छ है। अनि अर्को भनेको ड्युरिङ साइनिङ अफ कन्ट्र्याक्ट एग्रिमेन्टमा चाहिँ extension of validity or tender document, delay in payment of mobilization amount, delay in the supply of necessary drawing and documentation, site possession date should be recorded, site order book अथवा मेजरमेन्ट बुक छ है। अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि एक्स्ट्रा कस्टको लागि चाहिँ केही काममा डिले, कन्स्ट्रक्सन गर्ने बेलामा केही काममा ढिला भयो भने, कन्ट्र्याक्ट वर्कको कारणले ढिला भयो भने, क्वान्टिटिजमा भेरिएसनको कारणले ढिला भयो भने, अनयुजुअल साइट कन्डिसनको कारणले ढिला भयो भने, अब सुपेरियर फोर्स लागेर त्यहाँ ढिला भयो भने अथवा अनयुजुअल इन्फ्लेसन भयो भने पनि के हुन्छ त, त्यो हामीले रेकर्ड बुकमा चाहिँ राख्नु पऱ्यो भन्ने कुरा छ है। अब अर्को चाहिँ site order book। Site order book भनेको चाहिँ एउटा रजिस्टर्ड डुलाई सर्टिफिकेट हो, होइन। डुलाई सर्टिफिकेट भनेको चाहिँ विधिवत भनेको चाहिँ हामीलाई के भन्छ, प्रोसेस अनुसार सर्टिफाइड भएको, विधिवत प्रमाणित भन्छ है डुलाई सर्टिफिकेटलाई। साइट अर्डर बुक भनेको चाहिँ एउटा रजिस्टर्ड डुलाई सर्टिफिकेट हो by the client regarding the number of page it contains, each page being numbered, name of the work, name of contractor, reference of contract etcetera है। साइट अर्डर बुक भनेको चाहिँ एउटा रजिस्टर गरेको डुलाई सर्टिफिकेट हो, जहाँ चाहिँ क्लाइन्टले चाहिँ सर्टिफाइड बाई क्लाइन्ट हो, होइन, क्लाइन्टले सर्टिफाइड गरेको हुन्छ। त्यहाँभित्र चाहिँ नम्बर अफ पेजेस, कति पेजहरू कन्टेन्ट भएको छ, हरेक पेजमा नम्बर छ कि छैन, कहाँ हरेक पेजमा चाहिँ नाम, कामको नाम, कन्ट्र्याक्टरको नाम, त्यो कन्ट्र्याक्टको रिफरेन्सहरू सबै एसेट्राहरू चाहिँ हाम्रो भएको क्लाइन्टले सर्टिफाइड गर्ने एउटा रजिस्टर बुकलाई हामीले के भन्छ त, साइट अर्डर बुक भनिन्छ। Is registered Dholai certificate by the client regarding the number of page it contains, each page being number, name of work, name of contractor, reference of contract etcetera भनेको छैन। अब site order book should always be maintain on site, होइन। यो नामै साइट अर्डर बुक, साइटमै मेन्टेन गरेर राख्ने बुक भनेको के हो त, साइट अर्डर बुक हो। अब यसमा चाहिँ इन्जिनियर इन्चार्ज अथवा इन्जिनियर इन्चार्जले चाहिँ खटाएको मान्छे, होइन, अथोरिटी रिप्रेजेन्टेटिभले चाहिँ एउटा डुलाई रेकर्ड भनेको त्यही विधिवत भनेको प्रोसिड्योर अनुसार चाहिँ रेकर्ड गर्छ, उसले अब्जर्भेसन गर्छ र हरेक एक्सन, केही एक्सन चाहिने छ भने नि गर्ने भयो र यदि करेक्सन चाहिने छ भने चाहिँ त्यो हुन्छ, त्यो कन्ट्र्याक्ट एग्रिमेन्टमा चाहिँ भएको अनुसार काम भइरहेको छैन भने हेर्छ, त्यो एक्सन भएको छैन भने, करेक्सन चाहिने छ भने के भन्छ, त्यो इन्जिनियर इन्चार्जले गर्ने भयो अथवा अथोराइजले चाहिँ इन्जिनियर इन्चार्जलाई भनेर गर्ने भयो। Engineer in charge or his authorized representative shall Dolai record his observation regarding any action needed, correction required, etcetera as per contract agreement. Sign of both the parties is required on the orders or direction है त। अब साइट अर्डर बुकमा पनि के हुन्छ त, दुइटै पार्टीको चाहिँ साइन चाहिन्छ भन्ने कुरा भयो। अन्त compliances of the order from site order book is required during final payment। Final पेमेन्टको बेलामा चाहिँ हामीलाई साइट अर्डर बुकमा चाहिँ केही कम्प्लायन्सेसहरू छ भने, अर्डर अनुसार कम्प्लायन्सेस छ भने पनि त्यसमा चाहिँ फाइनल पेमेन्टमा चाहिँ, फाइनल पेमेन्टसम्ममा चाहिँ त्यो साइट अर्डर बुकमा चाहिँ हुनु पऱ्यो भन्ने कुरा छ है। अब अर्को छ प्रोसिडियर टु प्रिपेयर बिल। अब procedure to prepare bill, bill बनाउनुको लागि प्रोसिडियर भनेको छैन। The payment to the contractor which are done on the basis of the statement of the work done are called running bill। Running bill अथवा बिल भनेको चाहिँ के हो भन्दा पेमेन्ट हो। पेमेन्ट चाहिँ के को आधारमा त भन्दा हामीले काम गरेको आधारमा, काम गरेको स्ट्यान्डर्डको बेसिस, स्टेटमेन्टको, सरी, काम गरेको स्टेटमेन्टको बेसिसमा, वर्क डनको स्टेटमेन्टको बेसिसमा चाहिँ कन्ट्र्याक्टरले दिने पेमेन्ट भनेको हाम्रो के हो त, रनिङ बिल हो। The payment which are done, the payment to the contractor, कन्ट्र्याक्टरले पाउने, सरी है, कस्तो भन्दाखेरि, कस्तो कुरा यस्तो हो कि कस्तो भन्दाखेरि मैले कन्ट्र्याक्टरलाई काम गर्न दिएँ, काम गरिसकेपछि उसले गरेको कामको आधारमा चाहिँ मैले के गर्छु त, त्यो कन्ट्र्याक्टरलाई चाहिँ पैसा दिन्छु हो। त्यो पेमेन्ट भनेको के हो त, हाम्रो रनिङ बिल हो है। त्यही नै भनेको छ। It is also called interim payment certificate। अब यसलाई हामीले के भन्छ त, इन्टेरिम पेमेन्ट सर्टिफिकेट पनि भनिन्छ। अब यो बिलहरू भनेको चाहिँ हामीले कन्ट्र्याक्टरले बनाएर कन्ट्र्याक्टरले सबमिट गरेको हुनु पऱ्यो। कसलाई त भन्दा क्लाइन्टलाई। यदि कन्ट्र्याक्टरले चाहिँ प्रिपेयर गरेर सबमिट गरेर चाहिँ मलाई ल्याउँछ भने बल्ल मैले त्यसलाई पैसा दिने हो नि त। त्यही भने the bill are prepared and submitted by the contractor to the client for the payment by following steps। अब कस्तो कस्तो स्टेप गर्नु पऱ्यो? पहिला हामीले कामको मेजरमेन्ट गर्नु पऱ्यो, अनि मेजरमेन्ट बुकमा इन्ट्री गरेको हुनु पऱ्यो। सँगसँगै कुनै कस्टको प्रिपेरेसन अफ बिल, बिल बनाएको हुनु पऱ्यो। हरेक काम, हरेक पैसा, के अरे, हरेक सामान खरिद गर्दै गर्दाखेरि उसले बिल बनाएको हुनु पऱ्यो। अनि क्लाइन्टलाई चाहिँ उसले एउटा रनिङ बिलको लागि चाहिँ रिक्वेस्ट लेटर दिएको हुनु पऱ्यो भन्ने कुरा छ, होइन। फेरि भने एकचोटि है सर, यो चाहिँ रनिङ बिल भनेको चाहिँ के हो त भन्दा कन्ट्र्याक्टरले पाउने पैसा, कन्ट्र्याक्टरले उसले गरेको कामको आधारमा चाहिँ पाउने पैसा भनेकै हाम्रो पेमेन्ट भनेको रनिङ बिल हो, RUNNING हो है, रनिङ बिल हो। यसलाई हामीले इन्टेरिम पेमेन्ट सर्टिफिकेट पनि भनिन्छ। यो बिलहरू भनेको चाहिँ कन्ट्र्याक्टरले बनाउँछ, कन्ट्र्याक्टरले नै सबमिट गर्छ क्लाइन्टलाई पेमेन्टको लागि। अनि यस्तो यस्तो स्टेप्स हुन्छ, स्टेटमेन्ट के अरे, स्टेप्स फर प्रिपेरिङ बिल्स भनेर अगाडि के हो उसमा सोधेको नि त 4 मार्क्समा, त्यही भएर फेरि भने है। Measurement of work, Entry in measurement book, preparation of abstract of cost and summary of bill, त्यसको प्रिपेरेसन अफ बिल लेख्नु भयो। Request letter to client for running bill, running बिलको लागि चाहिँ रिक्वेस्ट लेटर्स भनेर भनेको। अब अर्को छ हाम्रो sample of running bill, running बिलको स्याम्पल है। यो मेजरमेन्ट बुकको तल छ। रनिङ बिलको स्याम्पलमा चाहिँ हामीले के लेखा त? प्रोजेक्टको नाम, बजेट हेडको नाम, कन्ट्र्याक्टर। बजेट हेड भनेको चाहिँ कस्तो भन्दा के भनेर बजेट छुट्याएको छ। जस्तै हामीलाई खन्नको एक्सकाभेसनको लागि बजेट छुट्याएको छ भने यहाँनिर एक्सकाभेसन लेख्ने हो कि। प्रोजेक्ट नाम, कुन प्रोजेक्टको नाम हो, के को लागि बजेट छुट्याएको छ, कन्ट्र्याक्टरको नाम चाहियो, एग्रिमेन्टको डेट चाहियो, अनि कामको description of work, date of measurement, date of running bill चाहियो, अनि नम्बर अफ आइटम्स, आइटम अनि युनिट मेजरमेन्ट हामीले लेन्थ, ब्रेथ, हाइटमा लिन्छौँ, क्वान्टिटी, क्वान्टिटी सँगसँगै कति दर रेट र यो इन्टु गरेर हामीले एमाउन्ट निकाल्छौँ है। हामीले इस्टिमेटमा गरेको जस्तै हो है। Item number, item, unit, measurement, quantity, unit rate, amount, remarks भनेको चाहिँ के हो त हाम्रो स्याम्पल यति हो है। यहाँदेखि यहाँसम्म हो, यहाँदेखि यहाँसम्म यो पनि हो है। एउटा पेजमा हुन्छ यो, अलिक लामो हुन्छ। अनि एमाउन्ट इन वर्ड्स, हामीले यहाँबाट कति आउँछ टोटल एमाउन्ट, त्यो वर्ड्समा लेख्नु पऱ्यो। कसले प्रिपेयर गरेको बिल हो, कसले चेक गरेको छ, कसले एप्रुभ गरेको छ भन्ने कुरा नि हाम्रो के हुन्छ, रनिङ बिलमा चाहिन्छ। रनिङ बिलमा project name, name of budget head, name of contractor, date of agreement, description of work, date of measurement, date of running bill हुन्छ। अनि item number, item, unit, measurement, quantity, unit rate र एमाउन्ट, रिमार्क्स हुन्छ। अब तल चाहिँ के हुँदैन भन्दाखेरि हाम्रो युनिट रेट र क्वान्टिटी हुँदैन है। हामीले सिधै मेजरमेन्ट बुकमा चाहिँ क्वान्टिटी र युनिट रेट हुँदैन। हामीले सिधै item number, item, unit, measurement र क्वान्टिटी अनि टोटल क्वान्टिटी अनि एमाउन्ट लेखिदिन्छ कि। सिधै एमाउन्ट हुँदैन, रिमार्क्स लेखिदिन्छ है। एमाउन्टै भनौँ न टोटल क्वान्टिटी भनेको। अब हाम्रो मेजरमेन्ट बुकको चाहिँ रिमार्क्स के अरे स्याम्पल हेर्ने भने लोकेसन लेखेको हुन्छ, date of start, drawing number, item number, date of completion। Measurement book भनेको चाहिँ मेजर गरेको हो नि त, कुन ठाउँको मेजर गर्दैछौँ, कहिले स्टार्ट गरेको मेजर गर्नुको लागि, कति ड्रइङ नम्बरको आधारमा मेजर गरिरहेको हो, अनि आइटम नम्बर कति आइटम नम्बर हो, कसो कहिले कम्प्लिट गर्नुपर्ने हो, अनि description of work, date of measurement, reference डेटहरू चाहिँ लेखेको हुनु पऱ्यो। अनि यसमा पनि के त सिम्बल आइटम नम्बर अनि आइटम्स, युनिट, मेजरमेन्ट, अब सिधै टोटल क्वान्टिटी र रिमार्क्स। अघि चाहिँ हाम्रो क्वान्टिटी, युनिट रेट र एमाउन्ट थियो भने अब टोटल क्वान्टिटी र रिमार्क्स भयो मेजरमेन्ट बुकमा। अनि मेजरमेन्ट कसले लेखेको हो, कसले चेक गरेको हो, होइन, कन्ट्र्याक्टर रिप्रेजेन्टेटिभ को हो, कसले एप्रुभ गरेको भन्ने कुरा चाहिँ हो त हाम्रो स्याम्पल बुकमा। स्याम्पल बुक भनेको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो भएको हुनु पऱ्यो। यति है। अब अर्को छ मेजरमेन्ट बुकको। हामीले मेजरमेन्ट बुकको स्याम्पल हेऱ्यौँ, तर मेजरमेन्ट बुक भनेको के हो त थाहा छैन। मेजरमेन्ट बुक भनेको चाहिँ कामको रेकर्ड राख्ने, कामको ओरिजिनल रेकर्ड राख्ने बुक हो, जहाँ चाहिँ मेटेरियलहरू कहिले लियो, होइन, कति वेटको मेटेरियल लियो, कति मेजरमेन्टको चाहिँ गर्यो भन्ने कुरा चाहिँ हरेक लेखेको हुन्छ। Measurement book is a book showing an original record of work done or supply of material received duly weight भनेको के हो त? एप्रुभड वेट हो कि। डोलाईको ठाउँमा approved weight measured or counted, होइन। हाम्रो एप्रुभड वेट अनुसार चाहिँ मेजर गरेर, काउन्टेड गरेर चाहिँ हामीले मेटेरियलहरू सप्लाई गरेको बेलामा, मेटेरियलहरू आयो, मेटेरियल सप्लाई गरेको फेला पारेको बेलामा भनेको रिसिभ गरेको बेलामा पनि हामीले के गर्छौँ त? त्यो रेकर्ड, त्यो कामको रेकर्ड चाहिँ ओरिजिनल बुकमा ओरिजिनल रेकर्ड राख्छौँ। त्यो बुकलाई हामी के भन्छौँ त? Measurement book। Measurement book is a book showing an original record of work done or supply of material received duly weight measured or counted। अब यो भनेको एउटा भ्यालिड डकुमेन्ट हो, जहाँ चाहिँ काम कसरी काम हरेक कामको चाहिँ लेखेको हुन्छ। It is a valid document of work accomplished। It is an evidence of work done and measurement। यो मेजरमेन्ट र काम गरेको एभिडेन्स पनि के हो त? मेजरमेन्ट बुक हो। अब हामीले अगाडि मेजरमेन्ट बुकको के हो सोधेको छ है। एकचोटि असेसमेन्टतिर के भनेर सोधेको मेजरमेन्ट बुकको? Define measurement book। Measurement book भनेको के हो त भन्ने कुरा सोधेको र युजेज इन कन्स्ट्रक्सन प्रोजेक्ट, किन युज गरिन्छ त भन्ने कुरा त अब हामीलाई थाहा भइसक्यो। मेजरमेन्ट बुक भनेको चाहिँ measurement book is a book showing an original record of work done or supply of material received approved, received एप्रुभडै लेखौँ न यहाँ, approved weight measured or counted। It is a valid document or work accomplished। It is an evidence of work done and measurement। अब यो काम हामीले किन चाहिने रहेछ त? युजेस अफ मेजरमेन्ट बुक भन्यो भने यो चाहिँ एउटा भ्यालिड डकुमेन्ट हो, कन्ट्र्याक्टरमा पनि लेखेको हुन्छ, त्यो आधारमा पनि चाहियो। सँगसँगै हामीलाई चाहिँ के हो त, यदि भोलि केही काम केही कुरामा चाहिँ डिस्प्युट भयो भने पनि के हो त, यसको लागि एभिडेन्स जस्तो काम गर्ने भयो। काम गरेको छैन, काम गरेको छैन, मेजरमेन्टको लागि पनि के हुने भयो त? यो मेजरमेन्ट बुक भनेको एभिडेन्स जस्तो हुने भयो। म लेखिदिन्छु है त यहाँनिर। अब यहाँ uses of measurement book, measurement बुकको युजेस लेख्ने हो भने के हो त? टु रेकर्ड, किन चाहिने रहेछ त मेजरमेन्ट भनेको? टु रेकर्ड, हामीले के हो त, सबै साइटमा गरेको काम चाहिने हो नि त। To record all on site work, on site वर्कको record गर्नको लागि पनि हामीलाई के चाहियो त? मेजरमेन्ट बुक चाहियो, होइन। वर्क मेजरमेन्ट, त्यसको मेजरमेन्ट पनि चाहिने हो नि त हामीलाई। अनि टु रेकर्ड मेटेरियल क्वान्टिटिज, मेटेरियलको क्वान्टिटिज रेकर्ड गर्नलाई पनि चाहियो है। अनि अर्को हामीलाई चाहिँ के हो त? पेमेन्टको लागि, अडिटिङ गर्नको लागि कन्ट्र्याक्टरले भनेअनुसार पनि चाहियो, होइन। अनि प्रोजेक्टको to know progress of the project, प्रोजेक्टको प्रोग्रेस थाहा पाउनको लागि पनि चाहियो। अनि serves as foundation to the contractor, कन्ट्र्याक्टरको लागि के हो त? फाउन्डेसन जस्तो गर्यो भने त फर कन्ट्र्याक्टर पेमेन्ट, कन्ट्र्याक्टरको पेमेन्टमा पनि के हो त? मेजरमेन्टको आधारमा चाहिँ हामीले पेमेन्ट पाउने रहेछ नि त। पिएवाइएमइएन एमइएनटी पेमेन्टको लागि चाहियो, होइन? अडिटिङको लागि चाहियो। अनि के गर्छ त यसले? इन्स्योर, के इन्स्योर गर्छ त भन्दाखेरि हाम्रो पैसा इन्स्योर गर्ने हो नि त। Ensure accuracy in billing, accuracy in BILLING, बिलिङमा चाहिँ हामीलाई एक्युरेसी चाहिँ दिने भयो भन्ने कुरा लेख्ने, होइन? Maintains transparency, MAINTAINS, maintains TRANSPARENCY, transparency, maintains transparency in project। प्रोजेक्टमा चाहिँ एउटा ट्रान्सपेरेन्सी चाहिँ बनाउनु पऱ्यो, होइन? एक्सपेन्सेस भनौँ न, एक्सपेन्सेस यो भनेको के हो त? हाम्रो युजेस अफ भयो है। To record all onsite work measurement, to record material quantities, to know progress of project, serves as foundation for contractor payment and auditing, अडिटिङको लागि पनि चाहियो। Ensures accuracy in billing, maintains transparency in project expenses भनेर चाहिँ। अब अर्को छ हाम्रो मस्टर। मस्टर रोललाई चाहिँ के भन्छ? दूर हाजिरी फारम भन्छ है। दूर हाजिरी फारम पनि भन्छ। त्यो भनेको it is also called DURA, दूर दुरा दूर दूर भनेको यस्तो दूर हुन्छ कि, दूर हाजिरी फारम भनेर हुन्छ, होइन? अब अनि muster roll is the register of employee data which is usually kept in the factory of establishment। फ्याक्ट्रीमा अथवा इस्टाब्लिसमेन्टमा चाहिँ हामीले इम्प्लोइको नाममै के छ त? हाजिरी भनेको छ नि त। इम्प्लोइको हाजिरीको लागि चाहिँ हामीले रजिस्टर गरेर राख्ने भनेको के हो त? हाम्रो मस्टर रोल भयो है त। Register of the employee data which is usually kept in the factory or establishment। It is commonly used on the department to make payment to the labour engaged in daily wages। दैनिक काम गर्ने, दिनकै काम गर्ने लेबरहरूको चाहिँ पेमेन्टको लागि भनेर हामीले डिपार्टमेन्टमा युज गरिराखेको हुन्छ muster roll। It should be clearly maintained because यो because है, यो because payment to the labour is done on the basis of this muster roll। ठाउँ नअटेर बिइसियुजेड लेखेको है। अन्त बिइसिएयुएसई अट्दैन नि त। It is कहाँ थिएँ म फेरि भने, मस्टर रोल भनेको चाहिँ दूर हाजिरी फारम हो, जुन चाहिँ हामीले इम्प्लोइको डाटाको लागि, इम्प्लोइको चाहिँ रजिस्टर, इम्प्लोइको डाटा रजिस्टर गर्नको लागि चाहिँ राखेको हुन्छौँ फ्याक्ट्रीमा र इस्टाब्लिसमा। किन राखेको हुन्छौँ त भन्दाखेरि त्यो डिपार्टमेन्टलाई चाहिँ पेमेन्ट गर्न सजिलो होस्, लेबरको दिनकै आएको छ कि छैन, होइन? कति दिन आयो, कति दिन आएन, पैसा काट्नु पऱ्यो नि। त्यसको लागि चाहिँ डिपार्टमेन्टमा चाहिँ राखेको हुन्छ हामीले पेमेन्टको लागि, लेबरको पेमेन्टको लागि। र यो चाहिँ हामीले क्लियरली मेन्टेन गरेको हुनुपर्छ, किनकि लेबरको पेमेन्ट चाहिँ हाम्रो यही मस्टर रोलको आधारमा गरेको हुन्छ। त्यही भएर यो मस्टर रोल चाहिँ राम्रोसँग मेन्टेन गरेको हुनुपर्छ भन्ने कुरा भयो। अब it consist of name of employee, sex, age, date of joining, roll or employee number, type of employment, category, rate of payment, shift र एटेन्डेन्स। अब यो कस्तो खालको हुन्छ भनेर हेर्ने भने डोर रहेछ है, मैले अलिक दूर भनेको थिएँ, यो डोर हाजिरी फारम भन्ने हुन्छ। यहाँ यसरी सिम्बल नम्बर अनि यो नेम अफ the employee, के अरे, कामदारको किसिम, अब दिनकै आइरहेको कि महिना अनुसार आइरहेको, स्किल अनस्किल लेख्ने कुरा भयो, होइन? टाइप अफ लेबर, अनि त्यसपछि नाम थर, अनि त्यसपछि बाउको नाम, कति दिन आयो, होइन? यसरी हाम्रो एक महिनाको हुन्छ। कति टोटल पैसा कति भयो, एक दिनको पैसा कति हो, पाउनुपर्ने पैसा कति हो, अनि कति पैसा घटायो, सामाजिक सुरक्षा कर कति घटायो, होइन? अनि त्यसले साइन गर्ने र भुक्तानी दिनेको सही पनि गरेर हामी के हुन्छ, यो भनेको चाहिँ हाम्रो यसमा यसरी लेखेको हुन्छ है। अब यो यसको बारेमा लेखिहाल्यो भने हामीले लेख्न आउँछ कि यस्तो यो हुन्छ हाम्रो, यस्तो खालको हुन्छ। अनि यी बमोजिम क्रम यस्तो यस्तो खालको चाहिँ के हुन्छ, हाम्रो मस्टर रोल हुन्छ। मस्टर रोल भनेको के हो त? इम्प्लोइको हाजिराको लागि राख्ने भनेको मस्टर रोल भयो। यति नै हो हाम्रो यसबाट।